नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाउन र जानकारी गराउन लागिरहेको ठाउँ यो काठमाडौँ जिल्लाको तोखा नगरपालिका वडा नम्बर 2 मा अवस्थित यो प्रसिद्ध तीर्थस्थल सपन तीर्थमा म आइपुगेको छु र यहाँहरूलाई यस सपन तीर्थमा आइसकेपछि यहाँ भएका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष मैले केही जानकारी गराउन लागिरहेको छु। र यो जुन कुण्ड यहाँहरूले देख्नुभएको छ, यो कुण्ड भनेको यो अत्यन्तै प्रसिद्ध कुण्ड रहेको छ र यस कुण्डलाई अहिले सरसफाइ गर्ने कार्यहरू पनि भइरहेको छ र यस कुण्डमा अब प्रत्येक नयाँ वर्षको वैशाख 1 गतेदेखि 4 गतेसम्म यस ठाउँमा भव्य मेला लाग्ने गर्दछ र यस कुण्डमा हामी स्नान गर्ने र नुहाइधुवाइ गर्दाखेरि जस्तै छालाको बिराम र कुष्ठरोग लगायतका रोगहरू पनि निको हुन्छ भन्ने भनाइरहेको छ भने यस कुण्ड को अलिकति मासतिर हामी एउटा मन्दिर पनि देखिरहेका छौँ र यो मन्दिर सपन तीर्थको कम्पाउन्डभित्र रहेको यस मन्दिर र कुण्डहरू यस प्रकार रहेका छन् र त्यसै गरी यस कुण्ड लगायत यस मन्दिरको वरिपरि यस्तो खालको संरचनाहरू पनि रहेका छन् र यहाँ खुल्ला चौरीहरू पनि रहेका छन् र यहाँ पिकनिक आउने अथवा पारिवारिक यसो घुमफिरको लागि पनि उपयुक्त ठाउँ रहेको छ र यो तीर्थस्थल पनि रहेको छ र यो दुईटा खोलाको ठ्याक्क बिचमा रहेको छ यो सपन तीर्थ। र यस सपन तीर्थमा यो सरसफाइ गर्ने कार्यहरू यसरी भइरहेको छ र हामी दृश्यमा देख्न सक्छौँ। यो अब पर्सि अब चाँडै नै नयाँ नयाँ वर्ष आउन लागिरहेको हुँदाखेरि अब यस नयाँ वर्षमा विभिन्न स्थानबाट र विभिन्न ठाउँबाट यस ठाउँमा दर्शन गर्न र स्नान गर्नको लागि भक्तजनहरूको घुइँचो लाग्ने हुनाले यो सरसफाइ गर्ने कार्यहरू यसरी भइरहेको छ र म यस विषयमा यहाँका स्थानीय व्यक्तित्वहरूसँग पनि केही कुराकानीहरू गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने सोच राखेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यसबारेमा यहाँहरूले जानकारी लिनुहोला।
आज सरसफाइ यताउति पोखरी थुन्ने आज सुरु भएको, आजदेखि सुरु भयो मेला।
यो पोखरीको विशेषता चाहिँ के छ एकचोटि त्यो पनि बताइदिनुहोस् न।
ए यो बासँग सुन्नुपर्ने
बोलिदिनु।
अनि छका ऊ झिउपट्टि पुखीपट्टि बारे छका खिचै।
एकचोटि यो पोखरी र मन्दिर अनि यस एरियाको बारेमा केही बताइदिनको लागि म हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो हाम्रो यो पोखरी 1 गतेबाट 4 दिन अगाडि होइन, 4 दिन अगाडि पोखरी थुन्ने। अहिले त पहिले यो धरान भर पहिले पहिले त माटो राखेर मजाले टेथाले ठोकेर ऊ घाँसको चप्परो ल्याएर मजाले बनाउनु पर्ने हो। अहिले धरान भर अहिले सजिलो भइरहेछ, नत्र यति गाह्रो हुन्छ यहाँ, यति गाह्रो हुन्छ, गाह्रो छ।
अनि हजुरहरूले अहिले यो सरसफाइ चाहिँ के को लागि गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ?
यो भोलि पर्सि 1 गते मान्छेहरू नुहाउनुको लागि सफा सुग्घर हुनुको लागि सफा गर्ने पोखरी अब सफा गर्नुपर्छ।
भनेपछि अब 1 गते यहाँ दर्शनार्थीहरू विभिन्न ठाउँबाट भक्तजनहरू आएर यस कुण्डमा नुहाउने भन्ने कुरो हो।
हजुर हो,